नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। केपी शर्मा ओली र रमेश लेखकको पक्राउ प्रतिशोधपूर्ण भएको कांग्रेस र एमालेको निष्कर्ष। देशभर एमाले कार्यकर्ताको प्रदर्शन, काठमाडौँमै 7 जना घाइते, सुरक्षा निकायहरू छलफलमा।
कार्की आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रियामै सरकारमाथि अनेकन प्रश्न। मन्त्री परिषदबाटै पक्रन दिएको आदेश विवादमा भोलि अदालत लगिने प्रतिशोध नगरिएको गृहमन्त्रीको स्पष्टोक्ति।
देशभर विभिन्न घटनामा परी एकै दिन 8 जनाको मृत्यु, विपदजन्य घटनामा परी 3 जनाको ज्यान गयो। बीपी राजमार्ग अझै अवरुद्ध, खुलाउने प्रयास जारी।
अमेरिका इजरायल इरान युद्धमा विद्रोही हुती समूहको प्रवेश। इजरायली सैन्य स्थल लक्षित गर्दै मिसाइल आक्रमण। हर्मुज पछिको अर्को व्यापारिक मार्ग लाल सागरमा युद्ध फैलिने त्रास।
र 19औं संस्करणको आइपिएल आजदेखि सुरु हुँदै उद्घाटन खेलमा बेंगलुरु र हैदराबाद खेल्ने। वैशाखमा महिला तथा पुरुष भलिबल लिग हुने। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले नियन्त्रणमा लिएसँगै देशभरको राजनीतिक परिस्थिति तरंगित बनेको छ। अध्यक्ष ओली पक्राउ परेसँगै एमालेका भातृ संगठनहरू र समर्थकहरू राजधानी लगायत देशभरका प्रमुख सहरहरूमा प्रदर्शनमा उत्रिएका हुन्। नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएपछि काठमाडौँको माइतीघर बानेश्वर क्षेत्र दिउँसो केही बेर तनावग्रस्त बनेको थियो। सुरक्षा स्थिति नियन्त्रणमा लिन प्रहरी ठूलो मात्रामा परिचालन गरिएको थियो। प्रदर्शन चलिरहँदा सिंहदरबार आसपासमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। दिनभर काठमाडौँको भ्रेकुटी मण्डप र पार्टी केन्द्रीय कार्यालय च्यासलसहित देशभरका विभिन्न स्थानमा एमाले निकटका युवा संघ र अनेरा सोबिउका कार्यकर्ताहरू ठूलो संख्यामा भेला भएर प्रदर्शनमा उत्रिएका थिए। पार्टी केन्द्रीय कार्यालय अगाडि टायर बालेर जेनजी आन्दोलनको जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदनको प्रति जलाउँदै प्रदर्शन समेत भएको थियो। विरोध प्रदर्शनमा उत्रिएका एमालेका 7 कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बबरमहलबाट 4 र सिंहदरबार प्रवेश गर्ने मुख्य गेट आसपास क्षेत्रबाट 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रदर्शनकारी देशको प्रमुख प्रशासकीय निकाय सिंहदरबारभित्र प्रवेश गर्न खोजेपछि सामान्य लाठीचार्ज गरिएको परिसरका एसपी पवन भट्टराईले जानकारी दिनुभयो। एमाले कार्यकर्ताले माइतीघर क्षेत्रमा टायर बालेर विरोध समेत जनाएका थिए। केही प्रदर्शनकारीहरू सिंहदरबारतर्फ अघि बढेका थिए। उनीहरूलाई प्रहरीले तितरबितर पारेको थियो। पूर्व प्रधानमन्त्री र ठूलो राजनीतिक दलका अध्यक्ष पक्राउ पर्नुले नेपाली राजनीतिमा दूरगामी असर पार्ने निश्चित देखिएको छ। राजनीति विश्लेषकहरूका अनुसार यो घटनाले सत्ता पक्ष र प्रतिपक्षहरूबीचको दूरीलाई चरम सीमामा पुर्याउनेछ। सरकारले चालेका कदम विरुद्ध प्रतिपक्षी दलहरूले एक ढिक्का भई निन्दा गरेका छन्। गृहमन्त्री सुदन गुरुङले कानून कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीहरूलाई निर्देशन दिनुभएको छ। जाउलाखेलस्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणका क्रममा उहाँले पारदर्शी ढंगबाट कार्य सम्पादन गर्न निर्देशन दिनुभएको हो। मन्त्री गुरुङले ललितपुरको सातदोबाटो स्थित प्रहरी वृत्तको पनि आज निरीक्षण गर्नुभएको जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। गृहमन्त्री गुरुङले आजै रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको पनि निरीक्षण गर्नुभएको थियो। नेपाली कांग्रेसले जेनजी आन्दोलनको छानबिन गर्न गठित उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदन अपारदर्शी र एकपक्षीय रहेको निष्कर्ष निकालेको छ। आज नवनिर्वाचित प्रतिनिधि तथा राष्ट्रिय सभाका सदस्यहरूका लागि आयोजित संसदीय सचेतना कार्यक्रममा पार्टीले यस्तो निष्कर्ष निकालेको प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। चालिसेले प्रतिवेदन कार्यान्वयनको नाममा सरकारले विधिको शासन विपरीत काम गरेको टिप्पणी पनि गरेको छ। उहाँले सञ्चार माध्यमहरूबाट सार्वजनिक भएका प्रतिवेदनहरूका अंशहरूले भदौ 23 गतेको दमनलाई बढावा दिएको र 24 गतेको घटनालाई पूर्णत नजरअन्दाज गरेको बताउनुभयो। उहाँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर सरकारले सेलेक्टिभ रूपमा प्रतिवेदन कार्यान्वयन गर्न खोजेको कांग्रेसको जिकिर रहेको बताउनुभयो। हतारमा पक्राउ गर्ने तर घटनाको गहिराईमा नपुग्ने कार्यले न्याय पाउने प्रक्रियालाई झन गिजोल्ने उहाँको भनाइ छ।
पहिलो कुरा त हामी यो गिरफ्तारी प्रतिशोधपूर्ण पूर्व।
यसैबीच कांग्रेसको देउवा समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ प्रकरणको संवैधानिक, कानूनी र राजनैतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। देउवा पक्षीय शीर्ष नेताहरूको बैठकले नेकपा एमालेका अध्यक्ष ओली र पार्टीका नेता लेखकमाथि सरकारले गरेको राजनैतिक प्रतिशोधको संवैधानिक, कानूनी र राजनैतिक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। आज जारी प्रेस विज्ञप्तिमा पूर्व राष्ट्रपति भण्डारीले सुशीला कार्की नेतृत्वको अन्तरिम चुनावी सरकारले गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारको निर्णय संवेदनशील र दूरगामी प्रभाव पार्ने विषय भएको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा उक्त प्रतिवेदन पूर्ण नभएको विभिन्न अध्ययनहरूले देखाएको दावी गर्दै सरकार गठन भएको पहिलो दिनमै प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नु अपरिपक्व कदम भएको टिप्पणी गरिएको छ। पूर्व राष्ट्रपति भण्डारीले कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा विधिसम्मत प्रक्रिया, पर्याप्त अध्ययन तथा संस्थागत परामर्श आवश्यक हुने बताउनु भएको छ। हतारमा गरिएको निर्णयले विधिको शासनप्रति जनविश्वास कमजोर पार्न सक्ने र मुलुकमा अस्थिरता बढ्ने जोखिम रहेको पनि उहाँको भनाइ छ।
अब बाँकी समाचार। गौरीबहादुर कार्की नेतृत्वको आयोगले तयार पारेको छानबिन प्रतिवेदन छताछुल्ल भएसँगै यतिबेला राजनीति र सञ्चार माध्यममा यसको व्यापक चर्चा भइरहेको छ। भदौ 23 गतेको घटनामा दोषी किटान गर्दै कारवाही सिफारिस गरेको आयोगले देशका शीर्ष नेताहरूको भूमिकालाई समेत प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख गरेको छ। तत्कालीन प्रधानमन्त्रीदेखि गृहमन्त्री र अन्य दलका शीर्ष नेताहरूसँग बयान लिएर तयार पारिएको यो प्रतिवेदनले सत्ता र शक्तिको आडमा भएका कमजोरीलाई उजागर गरेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनको घटनाबारे छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन विभिन्न सञ्चार माध्यम मार्फत सार्वजनिक भएसँगै राजनीतिक वृत्त तरङ्गित बनेको छ। 907 पृष्ठ लामो प्रतिवेदनमा भदौ 23 गतेको घटनाको छानबिन गरी दोषी किटान गरेको छ भने 24 गतेको विध्वंसबारे विस्तृत अनुसन्धान गर्न समय अपुग भएको निष्कर्ष निकालेको छ। तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र सुरक्षा निकायका उच्च अधिकारीहरूमाथि कारवाही सिफारिस गरेको आयोगले 10 जना राजनीतिक व्यक्तिहरूसँग बयान लिएको थियो। प्रतिवेदनमा उल्लेख गरिएका ती 10 नेता र उनीहरूको भूमिकाबारे विस्तृत चर्चा गरौँ। नम्बर 1, केपी शर्मा ओली। जेनजी आन्दोलनका बेला देशको प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई आयोगले दोषी ठहर गर्दै कारवाहीको सिफारिस गरेको छ। राष्ट्रिय अनुसन्धान विभागलाई सशक्त बनाउन पहल नगरेको, सुरक्षा अङ्गहरूको योजनाबद्ध र प्रभावकारी परिचालन नगरेको तथा शान्ति सुरक्षाका लागि भदौ 24 गते सेना परिचालनको विकल्पमा ठोस निर्णय लिन नसकेको लगायतका कमजोरी आयोगले औँल्याएको छ। मुलुकभित्रका घटनाको जस अपजस लिने मुख्य जिम्मेवारी प्रधानमन्त्रीको हुने र ओलीले समयमा आवश्यक पहल नगरेको ठहर गर्दै मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम 3 देखि 10 वर्षसम्म कैद सजायको सिफारिस गरिएको छ। यद्यपि ओलीले बयानका क्रममा सुनियोजित रूपमा उत्तेजना फैलाउँदै गोली चलेको बताएका छन्। गोली चलाउन प्रधानमन्त्रीले आदेश दिँदैन र यसमा प्रधानमन्त्री जवाफदेही हुनु नपर्ने उनले जिकिर गरेका छन्।
181, 182 जस्ता दफाहरू भनेको साधारणतया कानुन बुझेको मान्छेले या कानुन हेर्न जान्ने मान्छेले त्यो भनेको के हो भनेर बुझेको मान्छेले यस्ता कुरा गर्न सक्दैन भने न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बल।
नम्बर 2, रमेश लेखक। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई आयोगले भदौ 23 गतेको घटनाको मुख्य दोषीका रूपमा उभ्याएको छ। प्रहरी र प्रदर्शनकारी बीच करिब 4 घण्टासम्म भएको झडपमा लेखकले सुरक्षा निकायबीच समन्वय र प्रहरी परिचालनमा प्रभावकारी भूमिका नखेलेको आयोगको ठहर छ। सुरक्षा अवस्थालाई सामान्यकरण गरी जोखिम न्यूनीकरण गर्न पहल नगरेको र सैनिक मुख्यालयसँग समन्वय नगरेको कारण देखाउँदै उनलाई पनि मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 बमोजिम 3 वर्षदेखि 10 वर्षसम्म कैद सजायको सिफारिस गरिएको छ। लेखकले भने बयानमा शान्तिपूर्ण भनिएको आन्दोलनमा जेनजी अगुवाहरूकै अभिव्यक्तिबाट घुसपैठ भएको बताएका छन्। यस्तै आफूले फिल्डमा प्रत्यक्ष आदेश नदिएको तर नीतिगत निर्देशन, समन्वय र राजनीतिक तहबाट आवश्यक सहजीकरण गर्ने जिम्मेवारी लिएको बताएका छन्। त्यसैगरी भदौ 22 गतेको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा 23 गतेको आन्दोलन र सम्भावित हिंसाबारे ठोस सूचना प्राप्त नभएको बयानमा उल्लेख गरेका छन्। नम्बर 3, पृथ्वी सुब्बा गुरुङ। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भूमिका पनि विवादित देखिएको छ। आन्दोलन चर्कनुको मुख्य कारण मध्येको एक सामाजिक सञ्जालमाथिको प्रतिबन्ध थियो। कुनै अध्ययन नै नगरी एकैपटक 26वटा सामाजिक सञ्जालका प्लेटफर्ममा रोक लगाउने मन्त्रालयको निर्णयले जोखिम निम्ताएको आयोगको निष्कर्ष छ। गुरुङले भने सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुन अटेरी गरेकाले बन्द गर्नु परेको दावी गरेका छन्। सर्वोच्चको परमादेश र कानुनी प्रावधान कार्यान्वयन गरेको भन्दै उनले 23 गतेको घटना विश्लेषणपछि सोही राति प्रतिबन्ध हटाउने निर्णय गरेको बताएका छन्। नम्बर 4, बालेन्द्र शाह। काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाहको भूमिकामाथि पनि शङ्का गरिएको थियो। भदौ 24 गते देशका मुख्य संरचना जलिरहँदा महानगर प्रहरीले आन्दोलनकारीलाई पानी बाँड्न पठाएको दृश्यले उनको आलोचना भएको थियो। यद्यपि आयोगले उनको भूमिकालाई खासै महत्त्व दिएको देखिँदैन। बालेनले बयानमा आफूले 23 गतेको शान्तिपूर्ण र्यालीलाई मात्र समर्थन गरेको तर विध्वंसलाई नगरेको बताएका छन्। सिंहदरबार जलाइदिने भन्ने उनको विवादास्पद स्ट्याटसबारे बालेनले आफूले सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति नै नदिएको बयानमा दावी गरेका छन्। काठमाडौँ महानगरको फोहोर बोक्ने गाडी बञ्चरे डाँडा जाँदै गर्दा अनावश्यक रोकेपछि विरोध स्वरूप मेटाफोरको रूपमा फेसबुकमा अभिव्यक्ति दिएकोमा जलाइदिन्छु भन्ने शब्दको प्रयोग नगरेको बताएका छन्। नम्बर 5, रवि लामिछाने। आन्दोलनका क्रममा नक्खु कारागारमा रहेका रासोपा सभापति रवि लामिछाने भदौ 24 गतेको विध्वंसका बीच जेल ब्रेक गरेर बाहिर निस्किएका थिए। लामिछानेले भिडले धकेल्दै आफूलाई बाहिर पुर्याएको बयान दिएका छन्। तर नक्खु कारागारका जेलरले भने भिडले डर धम्की देखाएर उनलाई छाड्ने पत्रमा हस्ताक्षर गर्न बाध्य पारेको बताएका छन्। प्रतिवेदनले लामिछानेका प्रमुख स्वकीय सचिव अविनाश आचार्य र जेलर सत्यराज जोशीबीच 23 गते नै फोन सम्पर्क भएको र सोही योजना अनुसार जेल तोडिएको संकेत गरेको छ। नम्बर 6, शेरबहादुर देउवा। भदौ 24 गतेको विध्वंसमा घाइते भएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रसङ्ग पनि प्रतिवेदनमा छ। उनको बुढानीलकण्ठ स्थित निवासमा भेटिएको ठूलो रकमबारे देउवाले बयानमा भनेका छन्, त्यो रकम ठूलो परिणाममा थिएन। सामाजिक सञ्जालमा आएका विषय एआई निर्मित हुन सक्छन्। उनले राजनीतिक हस्तक्षेप भएको कुरालाई पनि अस्वीकार गरेका छन्। नम्बर 7, सुदन गुरुङ। हामी नेपाल नामक आइएनजीओका सुदन गुरुङको भूमिका शङ्कास्पद देखिएको छ। उनले भदौ 22 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट आन्दोलनका लागि अनुमति समेत लगेका थिए। यस्तै डिस्कर्डबाट विध्वंस मचाउने छलफल भएको आरोप समेत लागेको थियो। तर उनले बयानमा यसलाई अस्वीकार गरेका छन्। 24 गतेको विध्वंसमा फ्रन्टलाइनमा देखिएका गुरुङले सोही दिन सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालसँग 6 पटक र काठमाडौँ प्रहरी प्रमुख विश्व अधिकारीसँग 2 पटक फोन सम्पर्क गरेको कल डिटेलबाट खुलेको छ। यसबाहेक आयोगले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, पूर्व सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र राष्ट्रपतिसँग समेत बयान लिएको प्रतिवेदनमा उल्लेख छ। यस्तै आन्दोलनका क्रममा अन्य नेताहरूबीच कुराकानी भएको देखिन्छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको यो प्रतिवेदनले नेपालको राज्य संयन्त्र र राजनीतिक नेतृत्व कतिसम्म गैर जिम्मेवार छ भन्ने तथ्यलाई नाङ्गो पारिदिएको छ। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री र शान्ति सुरक्षाको जिम्मा पाएका गृहमन्त्रीलाई नै कैद सजायको सिफारिस हुनु सामान्य विषय होइन। यदि यो प्रतिवेदनका सिफारिसहरू कार्यान्वयन नभई दराजमै थन्किए भने यसले विधिको शासनको खिल्ली उडाउने मात्र होइन, भविष्यमा यस्ता अराजक र हिंसात्मक घटना दोहोरिने जोखिम झनै बढाउने निश्चित छ। दोषी जो कोही भए पनि कानुनको कठघरामा उभिनै पर्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
रहेको अध्यागमन विभागको सर्भरमा समस्या आएको छ। सर्भरमा समस्या आएपछि यात्रु समस्यामा परेका थिए। आज दिउँसोदेखि सर्भरमा समस्या देखिँदा यात्रु मर्कामा परेका हुन्। विभागको प्रशासनिक सर्भर डाउन हुँदा यात्रु चेक जाँच पास प्रभावित बनेको छ। यसले गर्दा विमानस्थलमा यात्रुहरूको भिड समेत बढेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले कृषि सामग्री कम्पनी लिमिटेडको अनुगमन गर्नुभएको छ।
मन्त्री चौधरीले शनिबार कम्पनीको अनुगमन गर्नुभएको हो। उहाँले अनुगमनका क्रममा रासायनिक मलको मौजदातको अवस्था र आयात प्रणालीको बारेमा जानकारी लिनुभएको थियो। मन्त्री चौधरीले मललाई प्राथमिकतामा राखेर छलफल गरेको बताउनुभयो। उहाँले मध्यपूर्वमा भइरहेको युद्धको कारण मलको अवस्था कस्तो छ, कसरी ल्याउन सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर छलफल गरेको जानकारी दिनुभयो। खेती लगाउने बेला भएकाले किसानलाई मल अभाव नहुने गरी काम गर्ने उहाँको भनाइ छ। उहाँले तत्काल अर्ग्यानिक मलको प्रयोग सम्भव नभएकाले रासायनिक मलको सहजतालाई नै सरकारले जोड दिएको बताउनुभयो। अर्ग्यानिक मलको प्रयोगलाई पनि प्रोत्साहन गर्ने समेत उहाँको भनाइ थियो।
किसानहरूलाई अब तपाईँहरूले सबै कुरा बुझिसक्नुभयो। आज जति पनि घुम्यौँ अनुगमनमा तपाईँहरू पनि हुनुहुन्थ्यो, के अरे समस्याहरू तपाईँहरूलाई थाहा छँदैछ। यो समस्याबाट मिडिल वेबाट कसरी समाधान निकाल्ने भन्ने कुरामा चाहिँ हामी फेरि छलफल गर्छौँ। र विशेष गरेर चाहिँ हामीले अहिले मललाई नै प्राथमिकतामा राखेर आजको बैठक बसिएको, बाँकी कुरा चाहिँ पछि छ। पहिले मन्त्रालयसँग चाहिँ छलफल गरेर हामी कहाँनिर छौँ, कस्तो छ, हाम्रो समस्या के छ, हाम्रो चाहिँ कसरी ल्याउन सक्छौँ होइन। अहिले मिडल इस्टको वारको पनि कुरा भइरहेछ, त्यसैले अब कृषि मन्त्रालयको कुरा मात्र हुँदैन, इन्टर मिनिस्ट्री कनेक्सन पनि हुन्छ।
कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेलले कम्पनीका करिब 1,15,000 मेट्रिक टन मल स्टक रहेको जानकारी दिनुभयो। स्टक मलले असार मसान्तसम्म पुग्ने अनुमान गरिएको उहाँले बताउनुभयो।
चाहिँ करिब 1,15,000 मेट्रिक टन जति स्टक नै छ अहिले विभिन्न गोदाममा छन्। त्यो मलले हामी करिब करिब असारसम्म पुग्छ भन्ने हाम्रो अनुमान छ र त्यसपछि हामीले पाइपलाइनमा जुन कार्ययोजना अनुसार गरिरहेछौँ काम, यो वार छिटै नै बन्द भयो भने त्यो पछि असारदेखि त्यो मल आउन सुरु गर्छ र त्यसपछि समस्या समाधान हुन्छ कि भन्ने पनि छ एउटा। र यसको साथसाथै हामीले अरू विकल्प पनि जानुपर्छ भन्ने मन्त्रालयमा छलफल पनि गरेका छौँ।
त्यस्तै उहाँले मल खरिदको लागि पर्याप्त बजेट नहुँदा समस्या भएको समेत बताउनुभयो। हिजोदेखि देशभरको मौसममा बदली आएको छ, जसका कारण काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वर्षा भएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न 28 जिल्लाहरूमा 38वटा विपदका घटनाहरू दर्ता भएका छन्। यी घटनाहरूमा परी 3 जनाले ज्यान गुमाएका छन् भने 13 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणको पछिल्लो बुलेटिन अनुसार यस अवधिमा 1,14,72,000 रुपैयाँ बराबरको आर्थिक क्षति भएको अनुमान गरिएको छ। प्राधिकरणका अनुसार आगलागीका 15वटा घटनाहरूमा परी 2 जनाको मृत्यु भएको छ। आगलागीबाट 13 जिल्ला प्रभावित भएका छन् भने 1 जना घाइते भएका छन्। त्यस्तै सर्पदंशका 2 घटनामा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। आगलागी नियन्त्रण र उद्धारका लागि 63 जना प्रहरी परिचालन गरिएको थियो। पछिल्लो 24 घण्टामा बाढीका 5, पहिरोका 4, चट्याङका 5 र हावाहुरीका 3वटा घटनाहरू भएका छन्। चट्याङका कारण 9 जना घाइते भएका छन् भने हावाहुरीबाट 1 जना घाइते भएका छन्। बाढी प्रभावित क्षेत्रबाट 11 जनाको सफल उद्धार गरिएको प्राधिकरणले जनाएको छ। यसैगरी वन डढेलोका 2, अविरल वर्षाको 1 र जनावर आक्रमणको 1 घटना दर्ता भएका छन्। कुल विपद घटनाहरू 7,279 रहेका छन्। यी घटनाहरूबाट कुल मृत्यु हुनेको सङ्ख्या 481 रहेको छ भने बेपत्ता हुनेहरूको सङ्ख्या 38 रहेको छ। त्यस्तै कुल घाइतेको सङ्ख्या 1906 रहेको छ भने 13,151 प्रभावित परिवार रहेका छन्। प्राधिकरणका अनुसार यस वर्ष वैशाख 1 गतेदेखि हालसम्म आगलागीबाट सबैभन्दा बढी 102 जनाको मृत्यु भएको छ भने बाढीबाट 38 र पहिरोबाट 76 जनाले ज्यान गुमाएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन अनुसार सरकारमा बसेर आन्दोलनमा दमन गरी युवाहरूका ज्यान लिन भूमिका खेलेको आरोपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। सरकारको यो निर्णयलाई विभिन्न कोणबाट हेरिएका बेला आगामी कानुनी बाटो के हुन्छ? एक रिपोर्ट।
केपी शर्मा ओली र रमेश लेखक प्रहरीको हिरासतमा पुगेसँगै उनीहरूमाथिको कारबाही अब कसरी अगाडि बढ्छ भन्ने चासो बढेको छ।
जरुरी पक्राउ पुर्जी जारी गरेर पक्राउ परेका केपी ओली भने मृगौलाका बिरामी भएका कारण त्रिवी शिक्षण अस्पतालको रेड जोन भिआइपी शयन कक्षको 501 नम्बर बेडमा छन्। लेखकलाई भने महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गणमा राखिएको छ। पक्राउ गरिएको दिन शनिबार सार्वजनिक बिदा भएका कारण उनीहरूलाई आइतबार मात्र काठमाडौँ जिल्ला अदालतमा हाजिर गराइनेछ। ज्यान सम्बन्धी कसुरमा पक्राउ परेका कसैलाई पनि प्रहरीले 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी प्रावधान छ। अझ यसमा पनि हेलचेक्राइ गरी ज्यान मारेको अभियोजनमा अनुसन्धान भइरहेको छ। अहिले महान्यायाधिवक्ताको पद खाली छ। कार्की आयोगको सिफारिस अनुसार ओली लेखक पक्राउ परे पनि अब उनीहरू विरुद्ध अभियोजन गर्न प्रहरीले प्रमाण जुटाउनु पर्ने मुख्य चुनौती छ।
उहाँले यसको कानुनी लडाईँ लड्नका लागि तपाईँहरू तयारी गर्नुहोस् भन्नुभएको छ। रमेश लेखकजीसँग पनि मेरो उहाँलाई गिरफ्तार गरेर लैजाँदै उहाँसँग पनि मेरो कुराकानी भएको थियो। उहाँहरूको तर्फबाट अब बन्दी प्रत्यक्षीकरणको मुद्दा भोलि आज बिदा छ, भोलि आइतबार सर्वोच्च अदालतमा दर्ता हुन्छ र बन्दी प्रत्यक्षीकरणको मुद्दाको माध्यमबाट यो विषयलाई सर्वोच्च अदालतले गैर कानुनी र गैर संवैधानिक छ भन्नलाई अरू धेरै मिसिल प्रमाण फाइल जुटाउनै पर्दैन, प्राइमा फेसी रूपमा नै यो चाहिँ गैर कानुनी र गैर संवैधानिक छ।
ओली र लेखक दुवैजनालाई हेलचेक्राइ गरी ज्यान मारेको अभियोगमा पक्राउ पुर्जी दिएर पक्राउ गरिएका कारण अदालतबाट समर्थन गराउनु पर्ने हुन्छ। ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति लिएर 25 दिनसम्म हिरासतमा राख्न म्याद पाउने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 उल्लेख छ। त्यस अवधिमा अनुसन्धान प्रतिवेदन तयार गरी सरकारी वकिलको कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरिसक्नुपर्नेछ। यदि दुई वा दुईभन्दा बढी व्यक्तिको संलग्नतामा ज्यान मारिएको आरोपमा सङ्गठित अपराधको मुद्दा लगाइयो भने ओली र लेखकलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान हुनेछ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले ओली र लेखकबाट लापरवाहीले ज्यान मार्ने घटनामा अनुसन्धान गर्न सिफारिस गरेको छ। तर अनुसन्धान गर्दै जाँदा सङ्गठित अपराध पनि जोडिन सक्ने फौजदारी कानुनका जानकारहरू बताउँछन्।
अब अपराध संहिता, फौजदारी अपराध संहिता अन्तर्गत निजलाई चाहिँ अब कारवाही गर्ने भन्ने हुँदा एउटा चाहिँ अलिकति चाहिँ के देखियो भने अब नियमित प्रक्रियामा सामान्य अवस्थामा प्राय के हुन्छ भनेदेखि प्रहरीले अनुसन्धानको लागि चाहिँ कसैलाई पनि 24 घन्टा कानुनले हाम्रो संविधानले दिएको अधिकार के छ भने कसैलाई पक्राउ गर्न सकिन्छ अनुसन्धानको सिलसिलामा। अब जुनसुकै अभियोगमा उसलाई अनुसन्धानको लागि ल्याउन सक्ने भयो र संयोगले अब आज आयो शनिबार पनि भयो, भोलि आइतबार अदालत चाहिँ खुल्ला र उनीहरूले अब निश्चय पनि केही एभिडेन्सहरू हासिल गरेर अब जुन प्रमाण अथवा जुन पुलिसलाई जुन किसिमले विश्वास भएको छ कि यिनलाई अनुसन्धानमा लिएर जानुपर्छ, म चाहिँ कानुनी कुरा गर्दैछु है, कानुनको शासनमा कानुनी कुरा गर्दैछु।
अदालतले थुनामा राखेर अनुसन्धान गर्ने अनुमति दिएमा म्याद थप गरेर ओली र लेखकलाई प्रहरीले हिरासतमा लिएर अनुसन्धान गर्नेछ। अदालतले अनुमति नदिएमा दुवैजना भोलि नै छुट्न सक्छन्। तर त्यसरी छुटे पनि उनीहरूमाथिको अनुसन्धान भने रोकिने छैन। अदालतले पुर्जी समर्थन गरिदियो भने त्यसपछि सरकारी वकिलले थप अनुसन्धानका लागि ओली र लेखकलाई हिरासतमा राख्न म्याद माग्नेछन्। दुवैजनालाई थुनामा राखेर अनुसन्धान गर्न म्याद थपका लागि अदालतमा पेश गरिएपछि म्याद थपका हरेक चरणमा ओली र लेखकका वकिलहरूले त्यसको औचित्यमाथि अदालतमा प्रश्न उठाउन पाउनेछन्। प्रहरीले कार्की आयोगको प्रतिवेदन, त्यसलाई कार्यान्वयन गर्ने मन्त्री परिषदको निर्णय, गृह मन्त्रालय स्वयंले दिएको किटानी जाहेरी, मृतकका पोस्टमार्टम रिपोर्ट, घटनास्थलका मुचुल्का, सीसीटीभी फुटेज आदि जस्ता प्रमाणका आधारमा उनीहरूमाथि ज्यान मुद्दाको अनुसन्धान गरेको बताएको छ। यदि ओली र लेखक विरुद्धको आरोपमा लगाइएको अभियोजन अनुसार प्रहरीले प्राप्त प्रमाण जुटाउन सकेन भने ओली लेखक विरुद्धको मुद्दा फितलो हुन सक्छ। त्यसो भयो भने उल्टै सरकारमाथि ब्याकफायर हुनेछ। यता एमाले भने आइतबार नै बन्दी प्रत्यक्षीकरण रिहाईको रिट लिएर सर्वोच्च जाने तयारी गरेको छ।
यो गिरफ्तारी प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण र गैर कानुनी छ भन्ने निष्कर्षका साथ स्वाभाविक रूपमा हामी कानुनी प्रतिवादको प्रक्रियामा जान्छौँ र त्यसका लागि कानुनविदहरूसँग परामर्श गर्दछौँ र कानुनविदहरूको राय परामर्शका आधारमा आवश्यक कदम चाल्ने पक्षमा हामी रहेका छौँ।
बन्दी प्रत्यक्षीकरणको मुद्दामा अदालतले पक्राउ परेको व्यक्तिले प्रमाण नष्ट गर्न सक्ने अवस्था र भाग्ने अवस्था छ भने थुनामै राखेर अनुसन्धान गर्नु भन्ने छ। यदि अदालतलाई प्रमाण नष्ट नगर्ने र नभाग्ने लाग्यो भने बाहिरै राखेर अनुसन्धान गर्न भन्न पनि सक्नेछ। कार्की आयोगको प्रतिवेदनले मुलुकी अपराध संहिता 2074 को दफा 181 र दफा 182 अनुसार अनुसन्धान गर्न सिफारिस गरेको छ। यदि दुई नेतामाथि अब यही कसुरमा अनुसन्धान हुनेछ। दफा 181मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुर र दफा 182मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुर भनिएको छ। लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा 3 देखि 10 वर्षसम्म कैद र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रावधान छ। त्यस्तै हेलचेक्राइ गरी ज्यान मार्न नहुने कसुरमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसैले कानुनी बाटोमा प्रवेश गरेको ओली लेखकको मुद्दा अदालतको निर्णयको विषय बनेको छ।
काभ्रे प्लान्चोकमा आज भएको छुट्टा छुट्टै दुर्घटनामा परी दुईजनाको ज्यान गएको छ। बनेपा नगरपालिका 3 घरेमा बसको ठक्करबाट एक युवक तथा सोही नगरपालिका 8मा जीपले ठक्कर दिँदा एक वृद्धको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रबिन विष्टका अनुसार बसको ठक्करबाट बनेपाका 16 वर्षीय राजेश तामाङ र जीपले ठक्कर दिँदा बनेपा 10 पुल बजारका 80 वर्षीय गंगालाल मानन्धरको ज्यान गएको हो। दुर्घटनामा संलग्न चालक र सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यता आज बिहान पूर्व पश्चिम राजमार्गको दाउन्ने सडक खण्डमा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, जसमा 15 जना घाइते भएका छन्। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 7 ख 9398 नम्बरको ट्रकले सोहीतर्फ आउँदै गरेको लु 2 ख 2351 नम्बरको बस र ना 5 ख 2275 नम्बरको पिकअप गाडीलाई ठक्कर दिँदा दुर्घटना भएको हो। ट्रकले ठक्कर दिएपछि बस करिब 100 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पश्चिमले जनाएको छ। बस काठमाडौँबाट रोल्पा जाँदै थियो। उनीहरूको शव जिल्ला अस्पतालमा राखिएको छ। यसैबीच बीपी राजमार्ग अन्तर्गत रोसी खोलामा आएको बाढीले बगाएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बीपी राजमार्गमा काम गर्ने रोसी 7का निवासी कुनसाङ तामाङ भएको रोसी गाउँपालिकाका उपाध्यक्ष ज्वाला वाइबाले जानकारी दिनुभयो। यसैबीच बीपी राजमार्ग डाइभर्सन बगाएर पूर्ण रूपमा अवरुद्ध रहेकोमा खुलाउने प्रयास जारी रहेको जिल्ला प्रहरी कार्यालय काभ्रे प्लान्चोकले जनाएको छ। पानी पर्न नरोकिएको कारण सोही खोलाको पानीको सतहमा कमी नआएको र डाइभर्सन पूर्ण रूपमा मर्मत सम्भार गर्न नसकेको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। केपी शर्मा ओली र रमेश लेखकको पक्राउपछि विभिन्न प्रश्नहरू उठेका छन्। एक पक्षले यसलाई जनादेशको सम्मानका रूपमा लिँदा अर्को पक्षले भने प्रतिशोध सुरु भएको भन्दै आलोचना गरिरहेका छन्। तथ्यमा हेर्दा यो पक्राउ प्रतिशोधपूर्ण देखिन्छ वा न्यायोचित? एक रिपोर्ट।
कसैले विश्वास नगरेका, अनुभव नभएका, अपरिपक्व र फुच्चे भनिएका गृहमन्त्री सुदन गुरुङ नपत्याउने खोलाले बगायो, केपी ओली र रमेश लेखकमाथि कारबाहीको डण्डा चलायो। गृहमन्त्रीको शपथ खाएको 24 घण्टा नबित्दै ओली र लेखकलाई पक्राउ गरेपछि सरकारको यो निर्णयले राजनैतिक हलचल मचाएको छ। कतिले यो निर्णयलाई हतारो भनेका छन् त कतिले आवश्यक भनेका छन्। एमाले सडक सङ्घर्षकै बाटो रोजेको छ। ओली र लेखकलाई पक्राउन प्रहरीले गरेको यो हतारोलाई धेरैले राजनैतिक प्रतिशोध भन्दा गृहमन्त्री सुदन गुरुङले भने न्यायको सुरुवात भनेका छन्। त्यो न्याय हो कि प्रतिशोध, त्यो हेर्नुभन्दा पहिले 2081 चैत 21 गतेको दृश्य सम्झनु पर्ने हुन्छ। जति बेला दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओली थिए, जेलबाट छुटेर आएको 2 महिनापछि चितवनमा कार्यक्रम गरेर हिरासतमा राखिएका बेला सरकारले गरेको व्यवहारबारे घोषणा गर्ने सम्भवतः तयारीमा थिए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। त्यसै अघिल्लो दिन उच्च अदालतको आदेशमा पक्राउ परे। प्रहरी लामिछानेको बेडरुमसम्मै पक्राउ गर्न पुग्यो, गर्नु पनि गर्यो, नगर्नु पनि गर्यो, यतिसम्म गर्यो कि अन्तिम इच्छासम्म सोधियो।
अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ, यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भन्ने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भनेर त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर। सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर, एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ? त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
लामिछाने सहकारी ठगीमा संलग्न थिए वा थिएनन् त्यो अदालतको पाटो थियो। तर पक्राउ दिनै लागिरहेका उनीमाथि प्रहरीको यो हदसम्मको रवैयापछि लामिछानेले कानुनी प्रक्रिया मान्नुपर्छ भन्नेहरूले समेत उनीमाथि सरकारले राजनैतिक प्रतिशोध साधिरहेको त छैन भन्ने महसुस गरेका थिए। त्यतिबेला रवि आफैले भनेका थिए,
म बाँचेँ भने, यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हामीलाई सहयोग गर्छ।
अब समय फेरिएको छ। त्यसको ठ्याक्कै एक वर्ष पुग्नुभन्दा 10 दिन पहिले रविकै पार्टी रासोपा र बालेन्द्र शाहको नेतृत्वमा रहेको सरकारले उनै ओली र त्यसबेलाका गृहमन्त्री रहेका लेखकलाई पक्राउ गरिदिएको छ। सायद सत्ता, शक्ति र समय भन्ने चिज यतिसम्म निर्मम हुन्छ भन्ने कुराको चरितार्थ पनि यी दुई घटनाले गरेको हुनुपर्छ। अब प्रश्न उठ्छ, ओली र लेखकको यो गिरफ्तारी प्रतिशोध हो कि न्यायको सुरुवात? यी दुवै भनाई आफैमा गलत छैनन्। कुन कोणबाट यो घटनालाई राजनैतिक प्रतिशोध र कुन घटनाले न्याय देखाउँछ विस्तृतमा हेरौँ। सरकारको यो निर्णयलाई न्यायको सुरुवात मान्न सकिने पर्याप्त आधारहरू छन्। रासोपाले पाएको जनादेश नै भदौ 23 गतेको जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरूमाथि पक्राउ गरी कारबाही गर्नु हो। रासोपाले ओली र लेखकलाई सुरुवातीदेखि नै हत्यारा करार गरेर चुनावमै होमिएका थिए। त्यही मानसिकताले धेरै आम सर्वसाधारणले रासोपालाई मत जाहेर पनि गरेका छन्। गोली जसले हाने पनि मार्ने उनै मान्छे हुन् भन्ने मनस्थितिको जनमत भएकाले यसलाई अन्यथा भन्न नसकिएला। सरकारले आफै पक्राउ गरेको पनि होइन, उसले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको सिफारिसलाई आधार बनाएको छ। प्रतिवेदन कार्यान्वयन गर्यौं भन्न सक्छ, त्यसकारण पनि सरकार आफ्नो निर्णयमा बलियो छ। उनीहरू पक्राउ पर्नु नै दोषी हुन् भन्ने होइन, त्यो फैसला सुनाउने जिम्मा अदालतको हो। सरकारले प्रतिशोध राखे अदालतले सच्याउँछ। विधिको शासन मान्नेलाई यो हतार गरिहाल्नु पर्ने अवस्था होइन, त्यसकारण अन्यथा नलाग्न पनि सक्छ। 23 गते मात्र केन्द्रित भयो भन्दै गर्दा भदौ 24 को आगजनी र तोडफोडमा संलग्न 935 जना पक्राउ परेका छन्। 520 जना विरुद्ध मुद्दा दर्ता भएकामा 77 जना पूर्वपक्षका लागि जेलमा छन्। देश जलाउने व्यक्ति यत्तिका पक्राउ पर्दा गोली हान्नेको निर्क्यौल भएको थिएन, त्यसकारण पनि यो न्यायिक हो भन्ने आधार रहन सक्छन्।
ओली सरकारले कायम गरेको एउटा घृणित परम्परा थियो। त्यो परम्परा अनि गिरफ्तार गर्ने, उनीहरूलाई मनपरी चार्ज लगाउने र एउटा सभ्य सुसंस्कृत र कानुन सम्मत व्यवहार नदिने त्यो परम्परालाई उनले पनि के बालेन सरकारले पनि जारी राखेको हो भनेदेखि के बालेन सरकारको फेट अथवा उसको भविष्य ओलीको भन्दा फरक होला? यो कुराहरू किनभने सत्ताले व्यक्तिलाई, सत्ताले सत्तामा बसेकाहरूलाई अन्धो बनाउँछ, उनीहरूको विवेकमा विचलन ल्याउँछ। के त्यसको शिकार पहिल्यै दिनमा बालेन सरकार त भइसकेको छैन?
यता यो घटनालाई प्रतिशोध भन्ने आधार पनि कम छैनन्। सबैभन्दा पहिले त सरकारले आधार मानेको जाँचबुझ आयोगको प्रतिवेदन नै पूर्णतया एकतर्फी छ। त्योभन्दा पनि बढी उसले कार्यदेश नै पूरा गरेको छैन। गोली हान्ने को हो भन्ने तथ्य पत्ता लगाउनु पर्नेमा उसले प्रहरीले विवरण नदिएको भन्दै पञ्चिएको छ। 24 गतेबारे त समय अपुग भएको भनेको छ, जबकि 23 र 24 गते दुवै दिनका घटनाबारे जाँचबुझ गर्न आयोगले कार्यदेश पाएको थियो। त्यसमाथि गौरीबहादुर कार्कीले आयोगको अध्यक्ष बन्नु पूर्व ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डबारे दिएका अभिव्यक्तिका कारण पनि उनको प्रतिवेदनमा प्रश्न उठाउने ठाउँ विपक्षीहरूले पाएका छन्। त्यही पक्षपातपूर्ण भएकाले यो प्रतिवेदन नै अपुरो छ भन्ने उनीहरूको तर्क देखिन्छ। कम्तीमा रवि पक्राउ पर्दा अदालतले पक्राउ पुर्जी जारी गरेको थियो, प्रक्रिया पूरा गरिएको थियो। अहिले त्यो पनि गरिएको छैन। जरुरी पक्राउ पुर्जी व्यक्ति भाग्ने वा प्रमाण नष्ट गर्ने अवस्थामा मात्र जारी गरिन्छ। तर यी दुवै सम्भावना नभएका दुवैजना व्यक्तिको हकमा सरकारले जरुरी पक्राउ पुर्जी मार्फत गरेको हतारो प्रतिशोधपूर्ण रहेको कानुन व्यवसायी बताउँछन्।
त्यसैले जरुरी पक्राउ पुर्जी जारी गरेर गिरफ्तार गरिएको चाहिँ यो चाहिँ राजनीतिक रूपमा प्रतिशोधपूर्ण देखिन्छ र सत्ताको चरम दुरुपयोग गरेको भन्ने देखिन्छ। त्यसैले उहाँको गिरफ्तार गरिएको मितिदेखि नै गैर कानुनी छ, संविधान विपरीत छ।
यति मात्र होइन, कुनै व्यक्ति नै किटेर पक्राउ गर्ने मन्त्री परिषदले नै आदेश दिएको छ। यो इतिहासमा कहिल्यै नभएको घटना हो। मन्त्री परिषदले व्यक्ति नै तोकेर कारबाही गर्ने निर्णय गर्नु सरकारको प्रहरीमाथि नाङ्गो हस्तक्षेप हो। जाँचबुझ आयोगको प्रतिवेदन सरासर कार्यान्वयन गर्ने भन्दा पनि त्यसका आधारमा प्रहरीले अनुसन्धान गरेपछि मात्र कारबाही प्रक्रिया अघि बढ्नुपर्ने हो।
त्यसो गरिएको छैन। सरकारको हतारो हेर्दा यो प्रतिवेदन उनीहरूले पढ्न भ्याए होलान् कि नहोलान् भन्ने सम्मका जिज्ञासा पनि उठेका छन्। कार्की आयोगको प्रतिवेदनमा उल्लेख गरिएको फौजदारी कारबाहीको पृष्ठभूमिमै प्रश्न छ। गोली हान्ने आदेश दिएको भन्ने आधार समेत नरहेको र अवस्था नियन्त्रण गर्न नसकेकोमा हेलचेक्राई र लापरवाही गरेकै कारण उनीहरूमाथि कर्तव्य ज्यानको मुद्दा लाग्ने अवस्था हो वा होइन भन्ने सम्मका प्रश्न पनि एमालेका कार्यकर्ताले उठाएका छन्। उनीहरूले त देशव्यापी प्रदर्शन नै सुरु गरेका छन्।
अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, यो एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ।
र यो अब प्रतिशोधपूर्ण प्रतिवेदन छ, यसलाई हामीले मात्रै होइन कि देशले नै स्वीकार गर्छ। सडकमा पनि हाम्रो दृढता छ, कानुनी हिसाबले पनि दृढता छ।
अभियोजनै नगरिकन रातारात जो गरिएको छ, प्रतिशोधको ज्वाला उहाँले जो बाल्नु भएको छ त्यसले देश आगो बल्छ।
सरकारको यो कदमसँगै द्वन्द्व बढ्ने निश्चित देखिएको छ। सडक मात्र होइन, संसदमा समेत रासोपालाई सकस पर्न सक्छ। सरकारले यो प्रतिवेदन कार्यान्वयन लैजाने भन्दै गर्दा प्रहरीको भूमिकाबारे भने छुट्टै छानबिन गर्ने भनेको छ। 24 गतेबारे समय नै पुगेन भन्दै आयोग आफै पन्छिएको छ। यस्तो अवस्थामा यो प्रतिवेदन ओली र लेखक पक्राउ गर्ने हतियार मात्र बन्ने त होइन भन्ने चिन्ता पनि बढाएको छ। हिजो रवि पक्राउ पर्दा रासोपाको नजरमा ओली प्रतिशोधी थिए, अहिले एमालेको नजरमा रासोपा प्रतिशोधी बन्दैछ। प्रतिशोध र विदेशी दलाल भन्ने शब्दको नेपालमा यसरी दुरुपयोग गरिएको छ कि यसै बोल्दा पनि समस्यामा परिने अवस्था छ। आइतबारै अदालतमा उपस्थित गराउने र बन्दी प्रत्यक्षीकरणको रिट पनि लैजाने ओली र लेखक पक्षका कानुन व्यवसायीले तयारी गरेकाले प्रतिशोध हो वा न्यायको सुरुवात, यसको ठेट जवाफ उतैबाट आउनेछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानको समर्थन पाएका यमनका हुथी विद्रोही समूहले पहिलो पटक इजरायलमाथि क्षेपणास्त्र आक्रमण गरेको जिम्मेवारी लिएका छन्। हुथी सैन्य प्रवक्ता ब्रिगेडियर जनरल सायक रथी याया सारीका अनुसार उनीहरूले इजरायलका संवेदनशील सैन्य ठेगानाहरूलाई लक्षित गरी कैयौं लामो दूरीका क्षेपणास्त्र ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेका हुन्। यद्यपि इजरायली सेनाले ती क्षेपणास्त्रहरूलाई बीचैमा नष्ट गरिदिएको बताएका छन्। हुथीहरूले अब आधिकारिक रूपमा यो युद्धमा सामेल भएको घोषणा गरेका छन्। यसैबीच अमेरिका र इरानबीच बढ्दो तनाव र युद्ध रोक्नका लागि पाकिस्तानको इस्लामाबादमा एउटा महत्त्वपूर्ण बैठक बस्दैछ। साउदी अरब, टर्की र इजिप्टका विदेश मन्त्रीहरू भोलि पाकिस्तान पुग्दैछन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले मध्यस्थता मार्फत यो द्वन्द्व अन्त्य गर्न आफ्नो देशले इमान्दार प्रयास गरिरहेको बताएका छन्। युद्धको राप छिमेकी देशहरूमा पनि सल्किएको छ। आबुधाबीमा भएको क्षेपणास्त्र मिसाइल आक्रमणमा पनि घाइते हुनेको संख्या 6 पुगेको छ। क्षेपणास्त्रलाई आकाशमै ध्वस्त पार्दा खसेका टुक्राहरू लागेर एकजना पाकिस्तानी नागरिक घाइते भएका छन्। त्यहाँका 3 ठाउँमा लागेका आगोमा अहिले नियन्त्रणमा लिएको छ। कुवैतको अन्तर्राष्ट्रिय विमानस्थलमा मानवरहित यान आक्रमण भएको छ। यसबाट विमानस्थलको राडार प्रणाली जसले विमानको दिशा पत्ता लगाउँछ, जसमा ठूलो क्षति पुगेको छ। एपीका अनुसार यस घटनामा कसैको ज्यान भने गएको छैन। धेरै देशहरूले संयमता अपनाउन र शान्तिका लागि अपील गरिरहेका छन्।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लिगको अर्को महिना हुने भएको छ। नेपाल भलिबल सङ्घको आयोजनामा आगामी वैशाख 10 गतेदेखि 19 गतेसम्म काठमाडौँमा हुने भएको हो। महिलामा 6 टोली र पुरुषमा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा पुरुषतर्फ एनभीए च्याम्पियनसिपबाट छनौट भएका 8 टोली र महिलातर्फ 6 टोली गरी कुल 14 टोलीको सहभागिता रहनेछ। पुरुषतर्फ Help Nepal Sports Club, Tribhuvan Army Club, Nepal Prahari Club, Nepal APF Club, Khilji Yuva Club Lumbini, Paschim Rukum volleyball team, Koshi Pradesh र बुढानीलकण्ठ भलिबल क्लब सहभागी छन्। महिलातर्फ New Diamond Youth Sports Club, Nepal Prahari Club, Nepal APF Club, Sudurpashchim Pradesh Everest volleyball Club र त्रिभुवन आर्मी क्लब नेपाली सेनाले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा महिला र पुरुष दुवै विधाका विजेताले 10 लाख रुपैयाँ, उपविजेताले 5 लाख रुपैयाँ र तेस्रो स्थान हासिल गर्ने टोलीले 2,50,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। महिला र पुरुषतर्फका उत्कृष्ट खेलाडीलाई समान 60,000 रुपैयाँ प्रदान गरिनेछ। आयोजकका अनुसार प्रतियोगितामा करिब 1 करोड 15 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ।
प्रतियोगितामा सहभागी टोलीहरूले अधिकतम 3 जना विदेशी खेलाडी समेत समावेश गर्न पाउने नेपाल भलिबल संघले जनाएको छ। इन्डियन प्रिमियर लिग IPL 2026 आजदेखि सुरु भएको छ। बेंगलुरुको एम चेन्नईस्वामी स्टेडियममा सुरु भएको उद्घाटन खेलमा साबिक विजेता रोयल च्यालेन्जर्स बेंगलुरु RCB र सनराइजर्स हैदराबाद SRH बीच भिडन्त जारी छ। गत वर्ष 18 वर्षपछि आरसीबीले आइपिएलको उपाधि जितेको थियो। यसपटक पनि आरसीबी पहिलो खेलमा नै विजय सुरुवात गर्न चाहन्छ। SRH पनि विजय सुरुवात गर्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। आइपिएल विश्वकै सर्वाधिक चर्चित र लोकप्रिय फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हो। विश्वभरका स्टार खेलाडीहरूको सहभागिताले प्रतियोगितालाई अझ आकर्षक बनाउने गर्छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। केपी शर्मा ओली र रमेश लेखकको पक्राउ प्रतिशोध पूर्ण भएको कंग्रेस र एमालेको निष्कर्ष। देशभर एमाले कार्यकर्ताको प्रदर्शन। काठमाडौँमै 7 जना घाइते, सुरक्षा निकायहरू छलफलमा।
कार्की आयोगको प्रतिवेदन कार्यान्वयन प्रक्रियामै सरकारमाथि अनेकन प्रश्न। मन्त्री परिषदबाटै पक्रन दिएको आदेश विवादमा, भोलि अदालत लगिने, प्रतिशोध नगरिएको गृहमन्त्रीको प्रश्नोक्ति।
देशभर विभिन्न घटनामा परी एकै दिन 8 जनाको मृत्यु। विपदजन्य घटनामा परी 3 जनाको ज्यान गयो। बीपी राजमार्ग अझै अवरुद्ध, खुलाउने प्रयास जारी।
अमेरिका इजरायल इरान युद्धमा विद्रोही हुथी समूहको प्रवेश। इजरायली सैन्य स्थल लक्षित गर्दै मिसाइल आक्रमण। होर्मुज पछिको अर्को व्यापारिक मार्ग लाल सागरमा युद्ध फैलिने त्रास।
र 19औं संस्करणको आइपिएल आज सुरु हुँदै उद्घाटन खेलमा बेंगलुरु र हैदराबाद भिड्दै वैशाखमा महिला तथा पुरुष भलिबल लिग हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।